नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। राष्ट्रपति विद्यादेवी भण्डारीले सभ्य र लैङ्गिक समानतायुक्त समाज निर्माणका लागि विशेष पहलका साथ अग्रसर रहन समाजका सबै पक्षको ध्यानाकर्षण गराएकी छिन्। 111औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयद्वारा बिहिबार काठमाडौँमा आयोजित समारोहको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले आर्थिक समानता बिना सामाजिक तथा सांस्कृतिक विभेदको अन्त्य हुन नसक्ने बताए। त्यस्तै उनले संविधानले मार्गदर्शन गरेको न्याय र समानताका आधारमा समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्नुपर्ने आवश्यकता औलाएकी थिइन्। राष्ट्रपति भण्डारीले त्यसका लागि राज्यका कार्यान्वयन गर्ने निकाय सकारात्मक रूपमा थप क्रियाशील बनाउनु पर्ने आवश्यकता महसुस भएको बताएकी छिन्। मुलुकले हासिल गरेका हालसम्मका उपलब्धिलाई रक्षा गर्दै लैङ्गिक उत्तरदायी हिसाबले शासन पद्धतिलाई स्थानीय तहदेखि नै संस्थागत गरी अगाडि बढेमा समृद्ध नेपाल, सुखी नेपालीको साझा राष्ट्रिय आकांक्षा पूरा गर्न सकिने कुरामा आफू विश्वस्त रहेको उनले बताइन्।
सभ्य र लैङ्गिक समानतायुक्त समाज निर्माणका लागि विशेष पहलका साथ अग्रसर रहनका लागि म समाजका सबै पक्षहरूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। आर्थिक समानता बिना सामाजिक तथा सांस्कृतिक विभेदको अन्त्य हुन सक्दैन। यसका लागि संविधानले मार्गदर्शन गरेको न्याय र समानतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्नुपर्ने आवश्यकतामा पनि म यो समारोहमा जोड दिन चाहन्छु।
महिला अधिकार तथा लैङ्गिक समानताका लागि पूर्व प्राप्तिका लागि हरेक वर्ष 8 मार्चलाई अन्तर्राष्ट्रिय महिला दिवसका रूपमा मनाउने गरिएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले अपराधीहरूलाई कानुनी कारवाही गर्न नसक्दा समाजमा असुरक्षा बढेको बताएका छन्। नेपाल चेम्बर अफ कमर्सको 70औं वार्षिक उत्सव तथा 111औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा चेम्बर अन्तर्गतको नेपाल महिला चेम्बरले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले दिनहुँदिन बलात्कारका घटनाहरू बढ्नु चिन्ताको विषय भएको बताएका छन्। उनले अपराधीहरूलाई कानुनी कारवाही गर्न नसक्दा समाजमा असुरक्षा बढेको र अन्तर्राष्ट्रिय स्तरमा मुलुकको छवि समेत धुमिल भइसकेको बताएका छन्। संविधानले महिलाहरूलाई समान अधिकार दिएको र सामाजिक न्यायसहितको समानुपातिक सहभागिताले समाजका सबै क्षेत्रमा महिलाको प्रतिनिधित्व बढाएको उनले बताए। कानुनले दिएका अधिकारहरूले व्यावहारिक कार्यान्वयनका लागि अझ धेरै काम गर्न बाँकी रहेको उनले बताए। उनले महिलाहरूद्वारा सञ्चालित उद्यमहरूको प्रवर्धनका लागि विशेष कार्यक्रम ल्याउनु पर्ने जनाएका छन्।
झन्डै 51% जनसङ्ख्या रहेका महिला तपाईँ दिदीबहिनीहरूको उद्यम क्षेत्रमा बलियो उपस्थिति बिना पुरा हुन सक्दैन। पछिल्ला दिनमा हाम्रा दिदीबहिनीहरूले ससाना मझौला तथा ठुला उद्योगहरू कुशलतापूर्वक सञ्चालन गरिरहनु भएको हुनाले र उद्योग क्षेत्रमा महिला सहभागिता सन्तोषजनक नभए तापनि उत्साहवर्ध भने अवश्य छ भन्ने लाग्दछ। विश्वले सामना गरिरहेको महामारी कोरोना भाइरस कोभिड-19बाट हामीले ठुलो क्षति बेहोर्नु पर्यो। अन्य मुलुकको तुलनामा मानवीय क्षति कम भए तापनि हामीले आर्थिक क्षति भने निकै ठुलो बेहोर्नु परिरहेको छ। भर्खरै सार्वजनिक तथ्याङ्क विभागको तथ्याङ्कलाई हेर्दा गत आर्थिक वर्षको आर्थिक वृद्धि दर करिब 2%ले ऋणात्मक बनेको छ। जानकारहरूका अनुसार नेपालको आर्थिक वृद्धि दर 40 वर्षपछि ऋणात्मक बन्न गएको छ र आर्थिक वृद्धि दर ऋणात्मकमा जाँदा पर्ने असरहरू बिस्तारै देखा पर्नेछन् र यसको सामना गर्न तपाईँ हामी तयार रहनु पर्दछ।
कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले महिलाहरूद्वारा सञ्चालित फर्म तथा व्यावसायिक प्रतिष्ठानहरूलाई करमा विशेष छुट दिन आग्रह गरेका छन्। उक्त अवसरमा उपराष्ट्रपति पुनले नेपाल चेम्बर अफ कमर्सको 70औं वार्षिक उत्सव तथा 111औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारेर आयोजित 3 दिने ट्रेड फेयरको पनि उद्घाटन गरेका छन्। सोमबारदेखि सुरु भएको व्यापार मेला बुधबारसम्म चल्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले सक्ने भए अध्यादेश फेल गरेर देखाउन चुनौती दिएका छन्। 111औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयद्वारा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले संसदमा अध्यादेश पेश गर्न नदिएकोमा आक्रोश व्यक्त गर्दै सक्ने भए फेल गरेर देखाउन चुनौती दिए। प्रधानमन्त्री ओलीले संसदमा गजबको सेटिङ देखिएको समेत बताएका छन्। उनले संसदमा यस्तै लडाकु हुन्छ भनेरै आफूले प्रतिनिधि सभा विघटन गरेको तर्क गरेका छन्। त्यस्तै उनले सर्वोच्च अदालतमा गएर कुन पार्टीको प्रधानमन्त्री हो भनेर सोध्न सुझाव दिएका छन्। प्रधानमन्त्री ओलीले केही मान्छेले अदालतले भनेको पनि नसुन्ने गरेको आरोप समेत लगाए। त्यस्तै प्रधानमन्त्री ओलीले पुनर्स्थापित संसदमा देशका समस्या बारेमा छलफल हुन पाउनुपर्ने भए पनि आइतबार त्यस्तो अवस्था नभएको बताएका छन्।
लडाइँ गरेर मुद्दा लडेर यति बेला चुनावमा जान्थ्यो देश, चुनावपछि एउटा राम्रो सरकार बन्थ्यो, त्यसलाई रोके मुद्दा हालेर। अनि संसद पुनर्स्थापना किन गरे रहेछ भन्दा उफ्रिन, नारा लाउन, कराउन, अध्यादेश पेश गर्न नदिन, एसिड आक्रमणका विरुद्धको कानुन पास गर्न नदिन, त्यसका लागि पो बोलाएको रहेछ। संसद पुनर्स्थापना भयो, ठिक छ, अदालतको आदेशलाई हामी मान्छौँ, पुनर्स्थापना भयो। अब पुनर्स्थापित संसदलाई देशका समस्याका बारेमा, जनताका समस्याका बारेमा छलफल गर्ने थलो बनाऊ, ती समस्याको समाधान कसरी गर्ने त्यसको छलफल गर्ने थलो बनाऊ। छलफल गर्दा माननीय भनेर अगाडि लेखिया हुन्छ, माननीय भनेर लेखिए जस्तै, माननीयले बोल्ने भाषा जस्तै बोलेर छलफल गरौँ न। छलफल गरे हो कि उफ्रेको हो कि धामी नाच हो कि पार्लियामेन्टमा? हिजो पहिलो दिन औपचारिक ढङ्गले पार्लियामेन्ट सुरु भएको छ, गुर्र कुदेर आएर वेलमा आएर नारा लगाएका छन्, कराएका छन्। के बिग्रियो त भन्दाखेरि एसिड आक्रमण विरुद्धको अध्यादेश टेबल गर्न आँट्यो सरकारले। त फेल गरे भइगयो नि, सक्छौ भने। फेल गर्ने आँट कसैको छ? फेल गर्ने आँट छैन। त्यसकारण त्यो मन पनि परेको छैन, फेल गर्ने आँट पनि छैन। त्यसकारण वेल घेरेर अध्यादेश पेश गर्न पाइँदैन भनेर नाराबाजी, प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनेर मुद्दा लडेर झगडियाले जस्तो मुद्दा लडेर, सिमानाको झगडा जस्तो राजनीतिक फैसला जे होस् मुद्दा लडेर आइसकेपछि ताज्जुब देखियो।
प्रधानमन्त्री ओलीले एसिड आक्रमणकारी विरुद्ध अध्यादेश विरुद्ध कडा कानुन ल्याउँदा पनि केहीले विरोध गरेको गुनासो गरेका छन्। अहिलेको सरकार सामाजिक न्याय र समानताका लागि प्रतिबद्ध रहेको पनि प्रधानमन्त्री ओलीको भनाइ थियो। साबिक नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षले सर्वोच्च अदालतको फैसला अनुसार पूर्ववत पार्टी एमाले र माओवादी केन्द्रमा नै रहेर एकता प्रयास गर्ने निर्णय गरेको छ। सोमबार कोटेश्वर पेरिस डाँडामा बसेको स्थायी कमिटिको बैठकले पूर्व एमाले नेताहरू एमालेमा नै रहने र दाहाल सहितका पूर्व माओवादी नेताहरू माओवादी केन्द्रमा नै रहने र एकता प्रयास गर्ने निर्णय गरेको नेता नारायण काजी श्रेष्ठले जानकारी दिए। आइतबार सर्वोच्च अदालतले नेकपालाई मान्यता नदिई एमाले र माओवादी केन्द्रलाई बिउताइदिएको थियो। रिट निवेदकको मगदाबी भन्दा बाहिर गएर एकीकृत पार्टीलाई विभाजन गर्ने फैसलाप्रति गम्भीर असहमति रहँदा रहँदै पनि फैसला कार्यान्वयनको प्रक्रियामा जाने पनि श्रेष्ठले बताएका छन्। असहमति हुँदा हुँदै पनि आफ्नै ढङ्गले कार्यान्वयनको प्रक्रियामा जाने र कानुनी ढङ्गले पनि उपचार खोज्ने प्रक्रिया अगाडि बढाउने उनको भनाइ छ। प्रचण्ड माधव समूहको यो रूपमा भएको स्थायी कमिटिको बैठक नै यो अन्तिम भएको उनले बताएका छन्।
वामपन्थी एकताको पहललाई जारी राख्नेछौँ र संविधानको कार्यान्वयन गर्दै नेपाललाई समृद्ध नेपाल बनाउने र त्यो समृद्धिको प्रतिफल आम जनतालाई दिने गरी अगाडि बढ्न अरू सबै लोकतान्त्रिक शक्तिहरूसँग पनि एकताबद्ध भएर अगाडि बढ्ने निष्कर्ष पनि आजको बैठकले निकालेको छ। होइन, हामीले सर्वोच्च अदालतको फैसलाप्रति गम्भीर असहमति व्यक्त गऱ्यौँ। यो राजनीतिक फैसला हो भन्यौँ, तर फैसला कार्यान्वयनको प्रक्रियामा जाने क्रममा अदालतले भनेअनुसार तात्कालिक माओवादी केन्द्र र नेकपा एमाले बन्दी नै भयो। यद्यपि हामी न्यायिक पुनरावलोकनको प्रक्रिया पनि जाँदैछौँ, राजनीतिक ढङ्गले त हामीले यसको असहमति र प्रतिवाद गरेकै छौँ। त्यस क्रममा हामीले पार्टी एकताको उद्देश्य सही भएको र पार्टी एकताको कार्य पनि सही भएको कारणले यस प्रक्रियामा अगाडि बढ्न जे सम्भव छ त्यो पहल कदमीलाई जारी राख्छौँ।
श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनै पर्ने बाध्यात्मक अवस्था आइसकेको समेत बताएका छन्। नेपालमा सोमबार थप 89 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएका 4359 नमुना परीक्षणका क्रममा थप 89 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,74,810 पुगेको छ। त्यस्तै कोरोनाका कारण गएको 24 घण्टामा एकजनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण हालसम्म 3011 जनाको ज्यान गएको छ। सोमबार निको भएका थप 42 सहित हालसम्म 2,70,927 जना संक्रमण मुक्त भएका छन्। विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी हाल 872 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म 21,97,235 वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ। राजधानीमा जारी शहीद स्मारक बी डिभिजन लिग फुटबलमा पुलचोक स्पोर्ट्स क्लबले पहिलो जित निकालेको छ। सोमबार भएको खेलमा रानीपोखरी कर्नर टिम आरसिटीलाई 2-1 गोल अन्तरले पराजित गर्दै पुलचोकले पहिलो जित निकालेको हो। एन्फा कम्प्लेक्स 7 दोबाटोमा पुलचोकलाई जित दिलाउन अर्जुन कुमार राणा र किस्मत लिम्बूले 1-1 गोल गरेका थिए। आरसिटीका अमर डङ्गलले 1 गोल फर्काएका थिए। जितसँगै पुलचोकले 10 खेलमा 5 अङ्क जोडेको छ। पुलचोक अन्तिममा रहेको छ। आरसिटी 10 खेलमा 13 अङ्क जोडेर 5औं स्थानमा रहेको छ। त्यस्तै सोमबार भएको अर्को खेलमा शीर्ष स्थानको 7 दोबाटो युथ क्लबले पहिलो हार बिहोरेको छ। खेलमा मध्यपुर युथ एसोसिएसनसँग 2-1 गोल अन्तरले पराजित हुँदै 7 दोबाटोले पहिलो हार बिहोरेको हो। मध्यपुरलाई जित दिलाउन कैलाश लामिछाने खत्री र सन्नी लामाले 1-1 गोल गरेका थिए। 7 दोबाटोका माल्डिना आङथुपुले 1 गोल फर्काए। मध्यपुरसँग पराजित भए पनि 7 दोबाटो 10 खेलमा 25 अङ्क जोडेर शीर्ष स्थानमा यथावत रहेको छ। मध्यपुरले 10 खेलमा 13 अङ्क जोडेको छ। मध्यपुर छैठौं स्थानमा उक्लिएको छ। अस्ट्रेलियाले म्यानमारको सेनासँगको सम्बन्ध तोड्ने निर्णय गरेको छ। म्यानमारको सत्ता आफ्नो हातमा लिएको भन्दै अस्ट्रेलियाले म्यानमारसँगको रक्षा सहकार्य कार्यक्रम रद्द गर्ने निर्णय गरेको हो। पछिल्लो समय म्यानमारमा सैन्य कुको विरोधमा जारी आन्दोलनको क्रममा हिंसा भड्किएको र मृत्यु हुनेको संख्या पनि बढ्दो क्रममा रहेको अवस्थामा अस्ट्रेलियाले यस्तो निर्णय गरेको हो। अस्ट्रेलियाकी विदेश मन्त्री मेराइज पेनले मुलुकमा निस्किएको आन्दोलन दबाउन चालेका कदमको विरोधमा अस्ट्रेलियाले पनि यस्तो निर्णय गरेको बताइन्। फेब्रुअरी 1 मा म्यानमारको सेनाले प्रजातन्त्रवादी नेताहरूलाई हिरासतमा लिँदै सत्ता आफ्नो हातमा लिएको थियो। त्यसयता म्यानमारमा निरन्तर सेना विरुद्धको प्रदर्शन चलिरहेको छ। पेनले म्यानमारको सेनालाई हिंसा रोक्दै म्यानमारमा शान्ति कायम गर्न आग्रह गरेकी छिन्। द्वन्द्वभन्दा बाहिरको क्षेत्रमा म्यानमारको अस्ट्रेलियासँगको सहकार्य। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।